एक समयको कुरा हो, पहाडहरूबीच लुकेको एउटा सानो उपत्यका थियो, जहाँ हजारौं वर्षदेखि कोही पनि मानिस गएको थिएन। त्यहाँ बस्ने मानिसहरू सबै जन्मजात नै अन्धा थिए, दृष्टिविहीन थिए। उनीहरूले कहिल्यै प्रकाश देखेका थिएनन्, सूर्यको झल्कोसम्म पनि महसुस गरेका थिएनन्। रात र दिनको भेद नै बुझ्दैनथे। उनीहरूका लागि हेर्ने भन्ने कुरा अस्तित्वमै थिएन। उनीहरूको समाज राम्रोसँग सङ्गठित थियो। सबैले काम गर्थे, आफ्नो घर बनाउँथे, बाटो चिन्दथे, खाना खोज्थे र उनीहरूको जीवन पनि सहज रूपमा नै चलिरहेको थियो। उनीहरूलाई कुनै कुराको अभाव थिएन, किनभने उनीहरू जन्मदेखि नै अन्धा थिए। त्यसैले दृष्टि भएको संसारको उनीहरूले आवश्यकता नै महसुस गर्दैनथे। एक दिनको कुरा हो, टाढाको पहाडबाट एउटा मानिस त्यो उपत्यकामा पुग्छ। ऊ थकित थियो, उसको शरीर घाइते भएको थियो, तर ऊ जसोतसो बाँचेको थियो। जब ऊ त्यो उपत्यकामा आयो, वरिपरि उसले एउटा अनौठो गाउँ देख्यो। त्यही गाउँ। त्यहाँका घरहरू साना थिए, घरमा झ्याल थिएनन्, बाटोहरू त्यहाँका सधैँ सफा रहन्थे र मानिसहरू पनि निश्चिन्त भएर हिँड्थे। तर केही बेरमै ऊ अचम्ममा पर्यो। त्यहाँ बस्ने सबैजना मानिसहरू दृष्टिविहीन थिए। उसलाई लाग्यो, यी मानिसहरू त आँखा देख्न सक्दैनन्, म त देख्न सक्छु। यहाँ त म राजा पो बन्न सक्छु, म राजा बन्न सक्छु यो ठाउँमा। ऊ ढुक्क थियो कि दृष्टि भएकाले ऊ त्यहाँको सबैभन्दा बुद्धिमान व्यक्ति बन्नेछ। तर ऊ गलत थियो। गाउँलेहरूले उसलाई समाते। उनीहरूले उसका कपडा छोए, उसको अनुहार छामे अनि उसलाई बोल्न लगाए। ऊ उत्साहित भएर भन्छ, म देख्न सक्छु, तिमीहरू दृष्टिविहीन छौ। तर गाउँलेहरू चाहिँ हाँस्छन्, यो नयाँ मान्छेले अनौठो कुरा गर्छ वा, देख्ने भनेको के हो? उसले गाउँलेहरूलाई सम्झाउन खोज्यो, मैले सबै कुरा देख्न सक्छु, तिमीहरूलाई, तिमीहरूका घरहरूलाई, यो आकाशलाई। तर त्यो दृष्टिविहीन मानिसहरूले उसलाई पागल सम्झे। उनीहरूको लागि आँखा भन्ने कुनै कुरा नै थिएन र देख्ने भनेको के हो भन्ने सोच्न पनि उनीहरू सक्दैनथे। अब त्यो मानिस त्यसैले झसङ्ग भयो, यी मानिसहरूलाई कसरी बुझाउने? उसले आफ्नो दृष्टिको प्रयोग गरेर ती मानिसहरूलाई छक्क्याउन खोज्थ्यो। जब उसलाई उनीहरूले बोलाउँथे, ऊ भाग्थ्यो। उसले सजिलै बाटो छुट्याउन सक्थ्यो, जबकि ती गाउँलेहरू आफ्ना हात र कानको भरमा हिँड्थे। उसलाई लाग्यो, अब त सबैले स्वीकार गर्छन् कि म यो ठाउँमा विशेष छु भनेर। तर केही दिनमै गाउँलेहरूले उसलाई समात्न सिके। उनीहरूका कान तेज थिए, हातको स्पर्शको भरमा बाटो छुट्याउन सक्थे। जब त्यो मानिस भाग्न खोज्थ्यो, उनीहरूले सुनेरै उसको ठेगाना भेट्थे। त्यो मानिस कमजोर हुँदै गयो। ऊ भोकले थलिन थाल्यो। अन्ततः उसले स्वीकार गर्यो कि यो समाजमा त्यो मानिस शक्तिशाली होइन, ती दृष्टिविहीन मानिसहरू नै शक्तिशाली हुन् भनेर। समय बित्दै गयो। त्यो गाउँमा त्यो मानिस घुलमिल हुन थाल्यो। उसले त्यो गाउँको एकजना युवतीलाई मन परायो। ती युवती पनि उसलाई मन पराउँथिन्। तर गाउँका ज्येष्ठ नागरिकहरूले ती युवतीलाई भने, यदि तिमी त्यो मानिससँग विवाह गर्न चाहन्छौ भने उसलाई ठिक पार्नुपर्छ। ती ज्येष्ठ नागरिकहरूले ठिक पार्नुपर्छ भन्ने अर्थ थियो त्यो केटाको आँखा फुटाल्नुपर्छ। ती गाउँका मानिसहरू भन्थे, यही कारणले त्यो मानिस अजीब छ, छुट्टै छ, ऊ ठिक भएन। यदि उसको आँखाहरू फुटाइदियौँ भने ऊ पूर्ण रूपमा हाम्रो जस्तै हुनेछ। जब त्यो मानिसले यो कुरा थाहा पायो, त्यो मानिस स्तब्ध भयो। के साँच्चै मेरो दृष्टि बेकार हो? के म यहाँ बाँच्न छ भने मैले मेरो आँखा फुटाल्नुपर्छ? ऊ धेरै बेरसम्म सोचिरह्यो। उनीहरूको विवाह भयो। विवाहको भोलिपल्ट उसको आँखा फुटाल्ने निर्णय गरिएको थियो। बिहेको राति सोचमग्न थियो, किनकि भोलिपल्ट नै ऊ अस्पताल गएर उसका आँखा फुटालिनेवाला थिए। तर त्यही रात, बिहेकै रात ऊ निदाउनै सकेन।
आकाशमा चम्किरहेको चन्द्रमा हेर्दै उसले सोचिरह्यो, म कसरी यो सुन्दर संसार नदेख्ने भएर बाँच्न सक्छु? रातको अँध्यारोमा जब सबै सुतिरहेका थिए, ऊ चुपचाप उठ्यो। उसले आकाशतिर हेऱ्यो। काला भएर उभिएका पहाडहरू, चम्किरहेका ताराहरू, तिनलाई हेर्दै ऊ बेसमारी दौड्न थाल्यो। ऊ चट्टानहरू पार गर्दै, नदीहरू तर्दै अगाडि बढ्यो। गाउँलेहरूले भोलिपल्ट यो कुरा पत्तै लगाउन सकेनन् कि त्यो मानिस कहाँ गयो भनेर, किनभने त्यस बखत उनीहरू निदाइरहेका थिए। तर अब त्यो मानिस भने त्यो गाउँबाट टाढा कतै जाँदै थियो। त्यो मानिसले सोचिरहेको थियो, के बहुसङ्ख्यकले गर्ने कुरा सधैँ सही हुन्छ? यदि कोही सचेत छ र अरू सबै अज्ञानी छन् भने के त्यो सचेत मानिस महान छ वा केवल एक्लो छ? गाउँबाट भाग्दै गर्दा त्यो मानिसले यही कुरा मनमा दोहोऱ्याइरहेको थियो। यो छोटो कथा यसरी यहीँ सकिन्छ। तपाईँले आजको यो कथाबाट के बुझ्नुभयो? के लाग्यो तपाईँलाई? आफ्नो अनुभव, धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।